ल है ल, थोरै छ अब। ओहो, आजको मर्निङ वाक यही भयो यार। फाइनल्ली गाइज हामी राजाको कोटमा पुगिसकेका छौँ। धेरै पहिला नै बनेको, यसको बारेमा पुरा भिडियोमा हेर्नुहोला। परापूर्वकालदेखि नै यहाँ राजाको बस्ने ठाउँ कोट रहेछ। अहिले चाहिँ जीर्ण अवस्थामा रहेको रहेछ। हेर्नुहोस्, पुरानो चाहिँ कुनै पनि ऊ नलगाएर, गाह्रो नलगाएर चाहिँ चिनेको दरबार, हाम्रो डोटी सिलगढीमा रहेको दरबारको दृश्य जीर्ण अवस्थामा रहेछ।
फटाफट भनेको माने न।
यो कोटको नाम के भन्नुभयो सर?
निरैपाल भन्ने सुनेको छ।
हो, म के मल्लकालीन राजा हुन्? 2224 राज्य भएको बेला चाहिँ निरैपाल राजाले राज गरेको स्थान रहेछ यो। हेर्नुहोस्, जीर्ण अवस्थामा छ। परापूर्वकालदेखि नै कुनै पनि गाह्रो प्रयोग नगरेर चिनेको, मासको गाह्रोले चिनेको। तपाईँहरूलाई म यहाँ देखाउँछु ढुङ्गाहरू यहाँका। हेर्नुहोस् कति ठुला ठुला ढुङ्गाहरूलाई कटिङ गरेर, हेर्नुहोस् त, नाप्नुहोस् त बेत्ताले कति हुन्छ सर यो लामोवालालाई,
यो छ लामो होला उयो
यताको यो नाप्नुहोस् त बेत्ताले कति बेत्ता हुन्छ। अहिले हामीसँग मिटर त भएन, फिता त भएन। 1 2 3 4 5 6 7 8 बेत्ता लगभग यति ठुला एउटै ढुङ्गा।
पुरानै तरिकाबाट नाप्दैछ। त्योभन्दा माथिको होला लामो।
अब धेरै छन्, ऊ अर्को पनि धेरै लामो लामो छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् कति राम्रो तरिकाले निर्माण भएको थियो उति बेला। अहिलेको इट्टा सिमेन्टको प्रयोग नभएर नै चाहिँ यी भवनहरू यति राम्रो तरिकाले लिच्छी के अरे 2224 राज्यको बेलादेखि नै। ल यहाँ 11 बेत्ताको पनि ढुङ्गा हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ है राम्रोसँग। ल सरले पनि नाप्दै हुनुहुन्छ। यो पनि एउटा इतिहास हो हाम्रो नेपालमा।
7, 8, 9, 10, 11, 12, 13 बजी भन्दा बढी।
ल 13 भन्दा पनि बढी। हेर्नुहोस् त यसको फिनिसिङ कति राम्रो तरिकाले निकालिएको छ।
त्योभन्दा यो होला मामाजी अझ बढी।
अझै ठुलो हेर्नुहोस्, यो कति लामो छ, यो त लगभग 18-20 बेत्ताको छ।
हेर्नुहोस् त, यो त पर पर भुइँसम्म छ।
हेर्नुहोस् कति ठुलो ठुलो ढुङ्गाले चाहिँ यहाँ चाहिँ चिनिएको रहेछ, बनाइएको रहेछ। अहिले चाहिँ अब जीर्ण अवस्थामा, पहिला संरक्षण भएन, अहिले चाहिँ केही मात्रामा चाहिँ सरसफाइ चाहिँ भएको रहेछ है। राजदरबार रहेछ। यसका भित्रका कोठाहरूको बारेमा पनि म अब अहिले चाहिँ जीर्ण अवस्थामा चाहिँ बोट बिरुवाहरू हेर्नुहोस् त। यसको यो दिवाल बान्ना 1 मिटरभन्दा पनि फराकिलो छ। उति बेला चाहिँ अब कुनै त्यस्तो द्वन्द्व भइहाल्यो भने पनि चाहिँ गोलीले पनि चाहिँ नछेड्न सक्ने यो चाहिँ एउटै उतातिर र यतातिरको यो एउटै दरबार हो। अब यहाँबाट चाहिँ भित्र यस्तो कोठाहरू रहेछ। ल यहाँ चाहिँ भित्र अर्को रुम रहेछ। ल यो चाहिँ भयो राजदरबार। थुप्रै अवशेष मात्र रहेका छन्, थुप्रै घरहरू रहेछन्, थुप्रै। अब यहाँ चाहिँ फेरि यतातिर पनि घरहरूसहित यतातिर मन्दिर पनि रहेछ। गाइज हामीले चाहिँ दरबारको भ्रमण गरिसकेपछि चाहिँ अब यो पछाडिको चाहिँ हेर्नुहोस्, 2224 राज्यको दरबार मैले तपाईँहरूलाई देखाइसकेँ। यस पश्चात चाहिँ अब हामी यहाँ एउटा मन्दिरमा आएका छौँ। मन्दिर छ यहाँ। यो मन्दिरमा चाहिँ ल यो चाहिँ त्यति बेलाकै नै होला नि यो मन्दिर पनि।
ल त्यहाँ शिलालेख छ, ल फोटो लिनु।
ल शिलालेख भित्र।
फोटो त पढेर सुनाउनु, आफूलाई त पढ्न आउँदैन।
ल अब यहाँ हाम्रो त्यो शिलालेख पनि रहेको छ उति बेलाको।
श्री गणेशाय नमः, श्री भैरव देवाय नमः। डोटीका राजा श्री भूपति शाहको शासनकालदेखि 1480 देखि 1512मा दिपायल गनैर गौडामा राजदरबार निर्माणद्वारा प्रवेशद्वारमा भैरवको स्थापना भएको। सम्वत 1890सम्म पूजा खर्च नेपाल दरबारबाट बेहोरिने गरिएको थियो। दरबारको संरक्षण तथा मन्दिरको सामान्य जीर्णोद्धार यस क्षेत्रको प्रहरी परिवार र नगरपालिकाबाट विक्रम सम्वत 2050 सालमा गरियो। दिपायल डोटी सौजन्य। ल हेर्नुहोस् त कति पुरानो रहेछ त। भूपति शाहको पालामा चाहिँ 1480 देखि 1512 सम्म चाहिँ।
झन्डै झन्डै कति वर्ष अगाडि, लगभग 700 वर्ष अगाडि,
ल अब कति वर्ष अगाडि हो तपाईँहरू त्यो आफै हिसाब गर्नु होला।
700 वर्ष अगाडिको कुरा।
700-800 वर्ष अगाडिको भित्र चाहिँ विभिन्न देवी देवता दक्ष गर्नु पर्यो, देवी देवताका मूर्तिहरू पनि रहेछन्। यो पनि तपाईँहरूलाई देखाएँ है। ल ल भ्रमण गरिसक्यौँ हामीले। अब तपाईँहरूलाई यो परापूर्व कालदेखिको राजदरबार रहेछ, यसको बारेमा तपाईँको केही प्रतिक्रिया के लाग्यो तपाईँलाई भनिदिनु पऱ्यो सर।
एक किसिमको जिज्ञासा चाहिँ थियो होइन, यहाँ कस्तो होला भन्ने किसिमको धेरै पहिलादेखिको जिज्ञासा थियो, जो आज प्रत्यक्ष रूपमा यहाँ पुगेर अवलोकन गर्ने अवसर मिल्यो र हामी चारजनाको टिम यहाँ पुग्यौँ र यसो अवलोकन गऱ्यौँ, सबै कुरा राम्रो रहेछ। हामीले सोचेभन्दा पनि धेरै फरक रहेछ र हामी र यसको सुरुवातदेखि अहिलेसम्मको यो यहाँ गरेका सहयोगदेखि लिएर यसलाई व्यवस्थापन गर्ने यहाँ देखियो र हामीले पनि त्यही अनुसार आफ्नो ठाउँको केही संरक्षण गर्नुपर्छ भन्ने पनि मान्यता हो र एकदम राम्रो लाग्यो।
हो
ऐतिहासिक कुराहरू अवलोकन गर्न पाइयो, त्यसमा खुसी छौँ हामी।
हुन्छ हुन्छ सर, हुन्छ, धन्यवाद
ल
ठिक छ, ठिक छ।
सरको। ल
एकदम प्रत्यक्ष आफै आएर अनुभव गरियो। लगभग झन्डै झन्डै 7-8 वर्ष पहिलेका संरचनाहरू त्यति बेलाका ती अहिले
सरी
जीर्ण अवस्थामा रहे तापनि केही चाहिँ अवशेषको रूपमा केही चाहिँ ताजै जस्तो देख्न पाइयो।
अवशेष,
ल सर,
धन्यवाद सर। अब चाहिँ म तपाईँहरूलाई एउटा के अरे दिपाइलको सेरो भनौँ, यता चाहिँ हाम्रो पिपल्लालाई छोडेर चाहिँ एयरपोर्टतिरको बस्तीहरू देखाउँछौँ।
दिपाइलाको सेरो देखान्छ
अनि क्यामेराले भ्याएसम्म हामी डोटीमा रहेको एयरपोर्ट पनि तपाईँहरूलाई देखाउँछौँ है, हेर्नुहोला। यो चाहिँ डोटीमा रहेको एयरपोर्ट चाहिँ अहिले चाहिँ चालु त छैन, कहिलेकाहीँ चाहिँ हेलिकप्टरहरू हेलिप्याडहरू बस्ने गर्दछन्। उतातिरका बस्तीहरू भए। ल एकदमै राम्रो दृश्य। राजदरबारको अवलोकन भ्रमण पश्चात चाहिँ हामी चाहिँ अब फर्किँदैछौँ है। यसपछिको चाहिँ हामी चाहिँ अब अगाडि नै भनिसकेको छु, हामी चाहिँ बाहिर पुलमा चाहिँ जानेछौँ, तपाईँहरूलाई पनि देखाउने नै छौँ।
नमिलाएर ठ्याक्क बरु काटेर साइज मिलाएर नै हेर्नु न अगाडिको च्याट्ट गरेर
यहाँ पनि एउटा दरबारको कोठाहरू हेर्नुहोस् त, घरभित्रको पनि अर्को घर यस्तो रहेको छ। अब यतातिर पनि अर्को कोठा रहेछ, अहिले चाहिँ जीर्ण अवस्थामा छ।
रहेछ है।
ए यार भिडियो भयो यार, यो त राजदरबार है पछाडिको।
ल